हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि अहिले चाहिँ एकदम घाम लागिरहेछ। अनि अब चाहिँ म के गर्नु लागेको भन्दा यहाँ मेरो तन्ना थियो एउटा धुनु, ठुलो छ कि त्यो चाहिँ बाक्लो अस्ति जाडोतिर ओछाएको नदी थियो। अनि म चाहिँ अब धोएर सुकाउनु लागेको। भाइ पनि घरमै छ, भिडियो हेर्दै गर्नु होला सबैजनाले। है त यहाँ अन्जेरै यहाँ मलाई भाइले सघाउँछ, ठुलो छ नि त धुनु, भाइले सघाउँछ निचोर्नु।
खुट्टा खानु खुट्टा
अनि मम्मी चाहिँ यहाँ लसुन केलाउनु हुँदैछ बाटोमा। मम्मी चाहिँ मैले माथि बसेर
चक्कुले काट्नुपर्छ नि त्यहाँ।
नकाट्ने, अहिले यो चाहिँ म गर्दा मात्रै हो, पकाउने बेला काट्ने हो के, पानीमा अब यसलाई भिजाएर राख्नुपर्छ। जरा चाहिँ नटुटाउनु न हो, त्यस्तो केलाउनु मात्रै भनेको।
जरा पनि चुटाउनु खाने होइन, चक्कुले काटेको खानुपर्छ।
यहाँ छ है लुगा, यो बाक्लो बाक्लो छ। यहाँ छ जुत्ताहरू, जुत्ताहरू पनि धुनु पर्ने छ, यति धुनुपर्ने छ मेरो काम। पानी चुहिँदैछ क्या तप तप लाग्यो। यसलाई खुट्टा अलिकति गर्नु पऱ्यो। ए तरिका
यहाँ छ है।
सघा भन्दा होइन भनेको मम्मी। उता बटार्दै लैजा न।
भुटान त घुमाउ न।
ल मैले चाहिँ अहिले लुगाहरू धोइसकेँ, लुगा अनि जुत्ताहरू पनि सबै धोइसकेँ। अब चाहिँ म माथि छतमा सुकाउन जान्छु। बाहिरको अवस्था यस्तो छ, ऊ पर चाहिँ घर बनाउँदैछ। लु यता पनि मैले पोछा पनि लगाइसकेँ। है पोछा बाई हिँड त माथि बोकेर यति बोक्न जाउँ हिँड माथि, किन बसिरहेको टुप्पुले?
घाम तापेको।
के छ घाम तापेको न, बिदाको दिन चाहिँ पढ्दै बस्नु छैन, घाम ताप्दै बस्छ ढाड सेकाउँदै। अलिक चुप लागेको बोकाइ नि, म त बोकेर हिँड। टाउको दुःख, मेरो टाउको चाहिँ जहिले दुख्ने, टाउको दुख्ने बिमार छ मलाई चाहिँ। अस्ति त्यही भएर सुत्किन्जेल भयो म कति दिन। के गर्नु र हो। यहाँ चाहिँ अहिले मान्छे आएको छ, पहिला चाहिँ थिएन।
त्यही हो मेरो जुत्ता। छैन मान्छे गइसक्यो सबै।
यहाँ चाहिँ मम्मीको लुगा धोएको रहेछ।
अङ्कलले दोकान खोलेछ,
कति बेला गएको त दोकान?
देखिहाल्छ नि त्यो सिसाबाट, सिसी क्यामेराबाट देखिहाल्छ नि। यस्तो
घामले देखिन्छ त, घाम कता छ?
यस्तो यस्तो छ, यस्तो छ, यता यस्तो छ। वाउ,
टाउको दुख्यो
ब्युटिफुल यता छ। यो रुख त पहिला त ओइली गएर सबै यस्तो भएको अनि सबै रुखहरू यस्तो भयो।
ल मैले सुकाइसकेँ है।
कमी लाएर
नछु है, नछु अर्काको सामान। अब तेरो चकचक छुक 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 छुक। अहिले चाहिँ 2 बजिसकेको छ। अनि अब पनि स्कुलदेखि आउने बेला भयो। अनि म चाहिँ अब खाजा बनाउनु लागेको। आज चाहिँ खिर खाने भनेर सादा चिनी र दुध मात्रै लगाएर अरू के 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 लगाएको चाहिँ मलाई खासै मन पर्दैन, अनि सादा मनपर्छ। अनि म चाहिँ बनाउनु लागेको। अब भिडियो हेर्दै गर्नु होला सबैजनालाई। हामी चाहिँ दुध ल्याइसकेको छौँ। अनि चामल चाहिँ मैले अघि नै धोएर पनि भिजाएको छु। यहाँ छ दुध 1 लिटर, यो हाफ हाफ अनि 1 लिटर। यहाँ छ हाम्रो चामल, यहाँ मैले भिजाइरहेको छु। अब चाहिँ म यहाँ लगाइदिन्छु दुध। अब चाहिँ म यहाँ चामल लगाइदिन्छु। यो चाहिँ यत्तिको भइसक्यो। यो कालो कालो ढिका चाहिँ कति हो?
कति पर्छ एक पाकेट दुधले चाहिँ नि?
50,
एक पाकेट।
आधी लिटर हुन्छ। के झर्दैछ
पानी
त्यो भएर मसिनोहरू लाउनुपर्छ कि फोहोरमा।
दिन्छ।
के एकछिनमा जाने, एकछिनमा जाने भने छोडिदिनु।
3 बजे।
हाम्रो चिनी छ यहाँ, चिनी लाउनु पर्ने हुन्छ हल्का। आज मैले अलिक चामल धेर लगाए जस्तो लाग्यो। टक्क यहाँ चाहिँ उम्लिरहेको छ मजाले। अहिले चाहिँ यहाँ बिन्ता राई आउँदैछ दुगुर्दै दुगुर्दै। मम्मी ल्याउनु जानुभएको थियो छोडेर पनि। मम्मीलाई छोरा तँलाई म गाडीले हान्छ झन्, सँगसँगै आउनुपर्छ भनेको त एक्लै दुगुर्दैछ फेरि नि। धेरै उ नगर है, मम्मीसँग आउनुपर्छ नि। त्यसरी कहाँ रोडमा क्रस गरेको दुगुर्दै। हतार तँलाई घर आउनु। कति लेख्यो आज? धेरै?
दुईटा पो लेख्यो,
दुईवटा मात्रै?
इङ्ग्लिस के पो थियो ऊ नेपाली साइन्स।
अँ
पहिला चाहिँ ऊ सेरो फेरो त के अनि तपाईँ के पढ्नुभयो?
दुईवटा लेखेको।
म गोल खेलेको नि।
गोल खोलेको है, पढ्नुपर्छ के पढ्ने हो कि।
अहिले चाहिँ हाम्रो खिर मजाले बफाएर मैले त्यस्तो बनाइसकेँ। अब चाहिँ खानुपर्ने हुन्छ हामी। राम्रो पाकेको छ। बिन्ता राई यहाँ कोकोला खाँदैछ, चटपटे खाँदैछ।
दिनु भनेको त लो पारेर ला भन्थ्यो मलाई। खालि मलाई चाहिँ
साथीहरू, यो अङ्कल पढ्नु जाँदैन र आइफोन भन्छ यो पागल।
बिन्दा
बिन्दाको त फेरि म दुईपट्टिको मुख च्यातिदिन्छु नि फेरि, सानो मान्छे भएर भेट भेट्नु फेरि बुने भेला कि उतै नपुगेर छाडा भएर
के गरेको छु भने मैले
बुझ्छस्।
कुटेको छु।
टाउको दुखेर यो भाइले कराउनु लागेर मेरो।
यसले भन्दा
हो त तिमीलाई कसलाई सानो छ?
यो मलाई
हुन्छ जुन भयो नि चम्ची। ए बिन्दा कता लगाएको त्यही लाउ न।
खै
मेरो छेउमा नआउनु।
अनि म कहाँ बस्नेको, यहाँ चाहिँ बस्ने मिलेर खाने हो त।
अब सुहायो त बिन्दालाई त।
अघि अन्जेले त टिका लगाएर पनि खाएन।
थाहा ए अघि नै लगाएको नि। ल ल
महँगो खतरा ल्याएको
कोसँग?
बुढीसँग।
तर म जानु
भोलि त छुट्टी हो भाइ बिन्दाको नि।
भयो।
के भयो
यस
पर्सि शुक्रबार
हजुर।
पर्सि शुक्रबार ऊ पनि छ अरे बैठक मिटिङ।
मिटिङ
ए शुक्रबार 1 बजीसम्म लाग्छ अरे।
होला।
पर्सि त जानु 1 बजीसम्म लाग्छ अरे तिमीहरूको
के हो?
शुक्रबार
1 बजी छुट्टी
पर्सि।
यो
होला।
खाजा?
हाँस्नु न यस्तो यसो मान्छे त
कसको गिलास हो यो? धोएर राख्ने चलन छैन है पानी खाएर।
अहिले खिर है, खिर खाइन्छ
हाँस्नु न।
नचल्ने बुने सबै खिर मेरो पकायो बुनेले।
अन्जेले नै
यही छ
खा।
खान चोखे लिएर आउँछ नि यहाँ।
नै ए भुइँमा झरेको पनि खान्छ टेबलमा फोहोर।
टेबलको खाँदा केही हुँदैन,
यो गिलो हुनुपर्ने अलिक।
मिठो छ
बफाउँदाखेरि यस्तो भइगयो, दह्रो भइगयो।
तातो भएर।
अनि बिस्तारो खाऊ न त।
अब मम्मीलाई म देखाउँछु चटपटे खाने ठाउँ कता जानुपर्छ, तपाईँ र म बस्नु किन्दै किन्दा जाँदिनँ
मम्मी र म जाने खोर्सानी किन्दा।
मम्मी र म जाने, खाएर पनि आउने हाम्रो चटपटी मिठो
तर मिठो छ यहाँ हेर्दा नराम्रो देखिए पनि। नि बिन्ता मिठो भएको छ आज?
मिठो छ नि, त्यो हिजोको भन्दा पनि मिठो छ यो त।
मिठो लास्ट टाइम मिठो।
होइन होला, यो कति छुकछुक गर्छ नि यो
ल्याउ के गरेर अन्ते
टेबलमा सबै फोहोर भयो।
ए
यस्तो छुकछुक गर्छ यो, छुकछुक छुकछुक छुकछुक, मलाई त रिस मात्र उठेर।
छुकछुक यो खाना खाने बेला यता ऊ अन्जेको लड्डु बनाएको छ अन्जे।
अन्जे चाहिँ बाहिर साथीहरूसँग घुम्नु गएको छ, त्यो चाहिँ एकछिन बेलुका मात्रै आइपुग्छ होला। अब चाहिँ म पनि खिर खानुपर्ने हुन्छ। ल मैले लिएर आएँ यहाँ एक प्लेट। यम्मी भएछ यम्मी, तर अलिक गिलो भएन।
यामी भनेको गुल्ली हो।
नजिक पो त्यसरी तिमीमा त यहाँ पो छौ। देखिस् यत्रो यत्तिको चस्मा भन्नु अलिक गिलो भएछ, अलिक दुध जस्तो हुनु भने खिर त दामी हुन्थ्यो। गिलो फोहोर झर्ने बनाउँछ।
यो अन्जे
दुईवटा दुध लगाएको 60 रुपियाँ पर्छ।
Oh my God.
के अरे?
80 रुपियाँ पर्छ। झाम्रोनी।